म पाल्पा भजन आउँदाखेरि थाहा पाएँ कि यहाँबाट चाहिँ हाम्रो यहाँ भजन मण्डली देखेँ। यो खास के सम्बन्धी मलाई थोरै भनिदिनुहोस् न।
तानसेन भजन संरक्षण समिति।
अनि यहाँ के के हुन्छ त्यो थोरै बताइदिनु त मलाई यहाँको।
यहाँ भजन सजनहरू संरक्षण हो, यो भजनहरूको चाहिँ
अनि यो जुन तपाईँ भर्खरै भनिदिनु थियो 80 वर्ष 70 वर्ष, त्यसको म थोरै बुझ्न चाहेँ कि के छ?
यो हाम्रो 116 वर्ष भयो।
116 भयो।
हजुर
उहाँ छ क्यान्डिडेट।
116 वर्ष भयो। केही वर्ष यसको गायब भयो।
हजुर
गायब भएपछि अहिले फेरि हामीले यो 2068 सालदेखि फेरि यसले जागरण गरेका छौँ हामीले।
हजुर। ए
यसले उठान गरेका छौँ। उठान गरेर अहिलेसम्म यतिसम्म आइपुगेको छ। यो हामीलाई सबभन्दा बढी पैसा
अनि हजुरको जुन यहाँ बिहान सधैँ हुन्छ कि कसो?
सधैँ शनिबार दसैँको 9 दिन, नौरथाको 9 दिन पुरा हुन्छ। बसन्त पञ्चमी पर्व पर्वमा हामी बाहिर गएर जान्छौँ, बाहिर बाहिर गएर पनि भजन गर्न जान्छौँ। हरेक वर्ष एकपल्ट दसैँ, चैते दसैँ अष्टमीको दिन बन्ने हामी भजन वर्ष हरेक वर्ष जान्छु। हरेक वर्ष यहाँ भजन पूजा हुन्छ हरेक वर्ष। अब त्यहाँ रमा पनि जाने, 26 गते रमा पनि जानेछ। यो
अनि जो ज्येष्ठ नागरिकलाई हामीले जुन गर्ने सम्मान छ नि।
ज्येष्ठ नागरिक म 186 वर्षको भयो।
हजुर।
म 86 वर्ष। मैले यो चलाउनलाई महिनाको 1000 रुपियाँ मेरो गोजीबाट राख्दैछु।
अनि जुन यो आजको प्रसाद सजाउने जुन गर्छ नि, उहाँहरूले कस्तो स्वतः स्फूर्त उहाँहरूले आफै आएर यहाँ गर्नुहुन्छ कि कस्तो छ?
यो त्यति न सौदाउने हजुर बाहिर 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 आफै आएर दिनुहुन्छ यहाँ, आफै आएर आफ्नो पिताको नाममा यसको नाममा कि चढाउन ल्याउँछ कि प्रसाद चढाउन ल्याउँछ।
राम्रो पचाउनु रहेछ, खुसी लाग्यो मलाई।
हजुर एकदम।
र समय पनि आउनु पाएँ। म आउँदा हरेक समय आउँदा ढिलो आउँथेँ कि म आउँदा ढिलो हुँदैछ क्या यहाँ।
ए
अलिक बिहानै आउनुपर्छ त्यो पनि।
सबेर 7:30 बजे, 7:30 बजे 7:45 बजेतिर भए यहाँ भजन भइबस्छ।
हजुर हस्, धन्यवाद, खुसी लाग्यो मलाई।
यो।
आज म पनि थोरै थोरै प्रसाद गर्न पाएँ।